विकास गर्न सकिन्छ होला भन्दै तपाईँ हामी पनि एक ढिक्का भएर अब लाग्ने हो कि भन्ने पनि मैले तपाईँलाई भन्न चाहेँ। त्यही भन्दै थिएँ, मेरो चाहिँ नि अलिकति श्यामचोक पूर्वको पुललाई ध्यान दिइदिनु हुन भन्ने अनुरोध गर्दै दुई शब्द।
स्तरमा बहस गर्नु जरुरी छ है अहिलेको सन्दर्भमा। किन भन्दाखेरि यस्तो हर्क साम्पाङ।
माननीय श्री हर्कराज साम्पाङज्यूको आगमन हुन लागेको हुन भइसकेको हुँदाखेरि यहाँहरू सम्पूर्ण टोलवासीज्यूहरूले गौरव तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एउटा मात्रै है, मलाई त एउटा मात्रै ल्याउनु, यता आउनु बाँडेर लाउनुपर्छ।
हाम्रो श्रद्धेय अध्यक्ष, संसदीय पार्टीका अध्यक्ष, सुनसान क्षेत्रका माननीय श्री हर्कराज राईज्यूको आगमन भइसकेको हुनाले यहाँहरू सम्पूर्ण टोलवासीज्यूहरूले भव्य तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो अध्यक्ष हाम्रो श्री हर्कराज राईज्यूको आगमन भइसकेको हुँदाखेरि हाम्रो अनौपचारिक कार्यक्रम रहेको हुँदाखेरि हाम्रो संसदीय पार्टीको अध्यक्ष सुनसरी क्षेत्रका सम्माननीय हाम्रा सांसद श्री हर्कराज राईज्यूलाई अतिथिको आसन ग्रहण गराउन विकास प्रेमी हाम्रो आदरणीय मामाहरू अनौपचारिक कार्यक्रम रहेको हुँदाखेरि सम्पूर्णलाई म धन्यवाद दिँदै अब तपाईँहरूको यो हाम्रो अहिले मौसमले पनि हामीलाई साथ नदिएको हुँदाखेरि तपाईँहरूको केही अन्तर्क्रिया कार्यक्रममा एउटा माइक्रोफोन तपाईँहरूलाई दिनेछु र तपाईँहरूको सल्लाह।
हुनुभएका हाम्रा मामाहरूलाई स्वागत सम्मान गर्दै मैले यो 15मा देखेको चाहिँ श्यामचोक छेउमा चाहिँ धेरै पीडाहरू देखेको छु। हिजो अस्ति हामीले जिताएर पठाएको माननीय अशोक राईज्यूले केही बजेट हाल्नुभएको थियो सेउती खोलामा, जो चाहिँ धरान 15 र धरान 5लाई जोड्ने पुलको लागि एउटा त्यहाँ बजेट देखेँ मैले, र त्यो बजेट सही ठाउँमा थिएन। त्यो बजेट खर्च गरेर पुल बनिरहँदाखेरि थोरै घरहरू मात्रै लाभान्वित हुन्थे। त्यहाँदेखि तल 200 मिटर तलतिर अर्को पुल थियो भने माथि धेरै माथि बरकोट आउनु पर्थ्यो। जुन चाहिँ नि उहाँले हाल्नुभएको पैसा बजेट चाहिँ एउटा समूह चोक भन्छ, पुरानो आधारभूत चोक अहिले समूह चोक भन्छ, त्यहाँ हाल्नुभएको जस्तो लागेको थियो मलाई। र केही विरोधहरू पनि आएको कारण त्यो बजेट सरेर धरान 5 देउरालीमा कालो पत्रै बन्दै गरेको मैले थाहा पाएको छु। र त्यो खालको बजेट चाहिँ धरान 15 श्यामचोक र देउराली जोड्दाखेरि साह्रै राम्रो हुन्थ्यो। त्यो चाहिँ किन भन्दाखेरि हामीले बर्गासीदेखि सिधै श्यामचोक पुग्छौँ, श्यामचोकदेखि सिधै चाहिँ नि पर खोलाको बिल पुगेर हामी पल्लो देउराली बिच देउरालीको बिचमा पुग्न सक्छौँ। त्यो चाहिँ हामीलाई अति आवश्यक 5 र 15 जोड्ने ठाउँ जस्तो लाग्छ। यसलाई पनि माननज्यूले माथि गएर कुरा राखिदिनुहुन्छ र बजेटको पनि यसो हेरफेर गरिदिनुहुन्छ भन्ने मेरो आशा छ। मेरो कुरा करिब करिब समस्या देखेको 15 सबैभन्दा ठुलो चाहिँ मैले आजसम्म त्यो देखेको छु। सानोतिनो कुराहरू त हामीले यो सानो बाटोघाटो त हामी नगरको बजेट हामी चाहिँ नि भएन भने वडाको बजेट, वडाको बजेटले भएन भने नगरको बजेट, नगरको बजेट भएन भने हामीले हाम्रो पहुँच अब प्रदेशसम्म पुर्याउनुपर्छ। हामीले 15बाट हाम्रो पहुँच वडामा पुर्याउनुपर्छ, वडाबाट नगर पुर्याउनुपर्छ, नगरबाट प्रदेश पुर्याउनुपर्छ, केन्द्रमा त हाम्रो पहुँच छँदैछ। त्यसले गर्दाखेरि हामीले सबै ठाउँमा हाम्रो आफ्नो पहुँच पुर्याउन सक्यो भने हामीले हाम्रो धरानलाई सुन्दर धरान बनाउन सकिन्छ। र 15मा पनि हामीले हाम्रो पुऱ्याउँछौँ भने 15लाई एकदम इमान्दारी व्यक्ति लान सक्यौँ भने सहज तरिकाले विकास गर्न सकिन्छ होला भन्दै तपाईँ हामी पनि एक ढिक्का भएर अब लाग्ने हो कि भन्ने पनि मैले तपाईँलाई भन्न चाहेँ। त्यही भन्दै थिएँ, मेरो चाहिँ नि अलिकति श्यामचोक पूर्वको पुललाई ध्यान दिइदिनु हुन भन्ने अनुरोध गर्दै दुई शब्द यहीँ राखेँ। हस्त नमस्ते।
हाम्रो सुनसान क्षेत्र एकका माननीयज्यू आइसक्नु भएको छ। तपाईँहरूलाई हामीले पहिले पनि जानकारी गराइसकेका छौँ र यदि तपाईँहरूको केही हुन्छ भने तपाईँहरूले राख्न सक्नुहुनेछ। यदि होइन भने अब हाम्रो अध्यक्षज्यूको कार्यक्रम छोटो भएको हुँदाखेरि तपाईँहरूलाई हामी छिटोभन्दा छिटो यस कार्यक्रममा तपाईँहरूले यदि मनमा लागेको कुरा केही छ भने राखिदिनको लागि अनुरोध गर्दछु। अध्यक्षज्यूको सुझाव पेटीमा हामी राख्नुहुनेछ। हरेक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै समस्याहरू के के छ, समस्याहरू उहाँले राख्नुहुनेछ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै समस्याहरूको समाधानको लागि उहाँहरूले संसद भवनमा आफ्नो कुराहरू राख्नुहुनेछ, हाम्रो जनताको कुराहरू उहाँहरूले राखिदिनुहुनेछ भन्दै तपाईँहरूसँग केही सल्लाह सुझाव छ भने भन्नुहोला, होइन भने हाम्रो अध्यक्षज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवाद। आदरणीय हाम्रा तत्काल माननीय हुनुभएका हाम्रा हर्क साम्पाङज्यू र उपस्थित यहाँ स्टेजमा रहनुभएका मैले नाम नभने आदरणीय व्यक्तित्वज्यूहरू र यो कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुहुने हाम्रा वडा नम्बर 15 वासी लगायत सम्पूर्ण व्यक्तित्वज्यूहरूमा मैले जय देश जय माटो भनेर अभिवादन गर्न चाहेँ। धन्यवाद। र हाम्रो खास राख्नुपर्ने कुरो त खासै मैले देखिनँ, किनभने उहाँ धेरै विज्ञ हुनुहुन्छ र उहाँको बाटोलाई हामीले सधैँ फलो गर्नुपर्छ भन्ने मलाई लागेको छ र हामी सबैले उहाँको बाटोमा हिँड्नु पर्छ र हामीले एकजना हिरा व्यक्तिलाई हामीले चुनेका छौँ र हामीले हाम्रो भोट हाम्रो मत खेरो गएको छैन र यसलाई हामीले निरन्तरता गर्दै लैजानुपर्छ। किनभने अब हामीले अब आउने 5 वर्षमा यो प्रत्यक्षमा 3 सिट र समानुपातिकमा 4 सिट मात्र कायम नगरेर हामीले देशभर पूर्व मेचीदेखि पश्चिम महाकाली र दक्षिण भारतको सिमानादेखि चाइनाको सिमानासम्म के अरे माटोको माटोमय बनाउनुपर्छ भन्ने खालको हामीले सबैले अठोट राख्नुपर्छ भन्ने मलाई लागेको छ। र हाम्रा कुराहरू, हाम्रा शब्दहरू, हाम्रा आवाजहरू उहाँले पक्कै पनि सिंहदरबारमा पुर्याउनु हुनेछ र हामीलाई पनि एउटा सान्त्वना मिल्नेछ, किनभने हामीले सही व्यक्तिलाई चुनेका छौँ र उहाँले हाम्रो देशलाई भ्रष्टाचारलाई निमट्यान पारेर देशलाई एउटा सुखद र समृद्धि र विकासशील बनाउनु हुनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। मैले अब धेरै कुरो राख्न चाहिनँ होइन, अब अलिकति कोही बोल्न नआउँदाखेरि आफू अलिकति त्यति अभ्यासै छैन, त्यही पनि मैले भने पक्कै पनि उहाँले हाम्रो आवाजलाई, हाम्रो मागलाई, हाम्रो सोचलाई सिंहदरबारमा पुर्याएर हामीलाई सान्त्वना दिनुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। र उहाँको त्यो जुन अहिलेको यहाँ पुग्नु भएको छ, उहाँको कार्यकाल सफल रहोस्, सुखद रहोस् र हामीले गर्वसाथ भन्न सकौँ कि हामीले एउटा हर्क साम्पाङको पार्टीको व्यक्ति हो भनेर हामीले खुलस्त छातीलाई चौडा पारेर हिँड्न सकौँ भन्ने शब्द राख्दै मैले मेरो दुईवटा शब्दलाई यहीँ टुङ्गाउन चाहेँ। धन्यवाद, नमस्ते, जय देश, जय माटो।
मूल्य सल्लाह सुझाव दिएर गइसक्नुभएछ। पक्कै पनि हाम्रो माननीयज्यूले हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हाम्रो नेपाली जनताहरूको 3 करोड नेपाली जनताहरूको आवाज उहाँले पक्कै पनि राख्नुहुनेछ। र आजको यस कार्यक्रम भनेको पक्कै पनि हाम्रो यो चुनावमा तपाईँहरूले जो जसले चुनावमा सहभागिता हुनुभयो, हाम्रो श्रमशक्ति पार्टीलाई मात्रै नभएर अरू पार्टीलाई पनि भोट दिएर तपाईँहरूले चुनावमा सहभागिता जनाइदिनु भएको हुँदाखेरि हजुरहरूलाई धन्यवाद कार्यक्रम, यो आजको कार्यक्रम चाहिँ अनौपचारिक भए पनि धन्यवाद कार्यक्रम रहेको हुँदाखेरि सम्पूर्ण टोलवासी, वडावासी, नगरवासी जो जो हाम्रो विषय वार्डबाट उपस्थित हुनुहुन्छ, यहाँहरूले आफ्नो अमूल्य राय सल्लाह सुझाव दिन सक्नुहुनेछ। पक्कै पनि हाम्रो श्रद्धेय हाम्रो श्रमशक्ति पार्टीका अध्यक्ष सुनसरी क्षेत्र नम्बर 1 का माननीय श्री हर्कराज राईज्यूले 3 करोड नेपालीहरूको समस्याको विषयलाई लिएर उहाँहरू पक्कै सिंहदरबार छिर्दै हुनुहुन्छ। पक्कै नै हाम्रो उहाँहरू भनेको भुइँ मान्छे, हामी सबै भुइँ मान्छे हौँ र उहाँहरूको भिजन, प्लान भिजनको साथ हामी सबैले उहाँहरूले गरेको परिकल्पनामा बनेको सबै संरचनाहरूलाई हामीले संरक्षण गरेर राख्नुपर्छ भन्दै अब तपाईँहरूको कसैको यदि तपाईँहरू कोही आफ्नो भनाइ राख्न चाहनुहुन्छ भने।
हामी सबैको मेहनत खेर गएन र श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङ विजय हुनुभएकोमा म व्यक्तिगत रूपमा र केपिलासगढी गाउँपालिका खोटाङबाट प्रतिनिधित्व गर्दै म उहाँलाई फेरि पनि आगामी कार्यकालका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र म धरानवासी नै है, फेरि म अहिले हाल गएर गाउँघर बुझ्ने प्रयासमा छु होइन। र यो निर्वाचन अवधिमा मैले उहाँको लागि व्यक्तिगत रूपमा गाउँघरमा भोट मागिदिएको पनि थिएँ। अब यहाँ पनि यो उहाँको एकदम राम्रो अवधारणा हो, जनतासँग नजिकिने। तर हामी अल्गोरिदमको जमानामा के छौँ भन्दाखेरि जुन सत्य हुन्छ त्यो देखिँदैन, तर जुन देखिन्छ त्यो सत्य पनि हुँदैन। अहिलेको निर्वाचन मत परिणामले त्यही देखाएको छ। यो वास्तवमा भन्नु पर्यो भने यो निर्वाचनको मत परिणाम अहिले आइरहेको छ, भक्काभक फिड्सहरू आइरहेछ, तर त्यसमा हामीले तर्क गर्दैनौँ, बहस गर्दैनौँ। निर्वाचन ऐन 2075 को दफा 22 र 23 ले, निर्वाचन ऐनको दफा 22 र 23 ले पनि भनेको छ, तर सामान्य कुराहरू गरेको छ। यहाँ धाँधली भएको बुथमा गएर काउन्ट गर्दै गर्दाखेरि के अरे छाप लगाएको भक्काभक फिड्सहरू आइरहेछ, त्यसको बारेमा हामी बहस गर्दैनौँ। त्यही भएर हर्क साम्पाङ जस्ता देशलाई चाहिने लिडरहरू चाहिँ हार्नु परेको अथवा सानो सिटमा खुम्चिनु परेको अवस्था छ। म त भन्छु कि यसमा पनि हामीले कडाभन्दा कडा बहस थाल्नुपर्छ। अघि यसो हुनु त मानवलाई हामी स्वार्थ हुन्छौँ, धरानको भिजन भनिराख्नुहुन्छ माननीयज्यूले, भिजन नै कम छ हामी जनतामा पनि। किनभने धरानकोतिरको एक दुईवटा कुरा एकजनाले सुनाउनु भयो, हाम्रो आवश्यकता त त्योभन्दा धेरै होला नि होइन, तर यो स्तरको ठिकै छ, यो सुन्दर स्वार्थ राख्नु राम्रो हो। तर हामीले अहिलेको अवस्थामा चाहिँ गर्नुपर्ने के भन्दाखेरि नेपालको संविधान 2072 उहाँको क्याम्पेनको मैले पहिल्यैदेखि फलो गरिरहेको, एकजना बहिनीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति जुन श्रम संस्कृति पार्टीको घोषणापत्र जसलाई मेनिफेस्टो भनिन्छ त्यसको 1 नम्बरमै छ है, त्यो अहिले सेलाएको छ कि हामीले यो स्तरमा बहस गर्नु जरुरी छ है अहिलेको सन्दर्भमा। किन भन्दाखेरि यस्तो हर्क साम्पाङ युगले माग्छ, अर्को युगले पनि यस्तै मान्छे माग्छ। किन भन्दाखेरि हामी यो अपेक्षा गर्दछौँ उहाँ देशलाई नै माया गर्ने मान्छेले धरानलाई बिर्सिनुहुन्छ भन्ने त लाग्दैन र गर्नु पनि हुँदैन। यो चिन्ताको विषय भएन क्या। काम रोक्ने भनेको कानुनले हो, काम गर्नु सजिलो बनाउँछ कानुनले नै, तर हाम्रो कानुनमा संविधानमा त्रुटिहरू छन्, त्यो सुधार्नु जरुरी छ। त्यस्तै 153 धारा 153 मा थाहा छ कसैलाई? धारा 153 ले के राख्छ? न्यायिक परिषद। नेपालको हरेक राज्यको तिनवटा प्रमुख अङ्ग हुन्छ भन्छ, न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका। व्यवस्थापिकामा उहाँहरू हुनुहुन्छ, कार्यपालिका भनेको मन्त्रीमण्डल अथवा राष्ट्रिय सभा है। अब कार्यपालिका, यो न्यायपालिका र यिनीहरू त स्वतन्त्र अङ्ग भनेर भन्छ, तर पनि हामीले न्याय पाउनबाट वञ्चित हौँ। कारण के भन्दाखेरि धारा 153 मा भएको गल्तीको कानुन त्रुटिले गर्दा हो। किन भन्दाखेरि धारा 153 मा न्यायिक परिषद भन्ने छ, त्यो न्यायिक परिषदको उपधारा 1 ले नै के गरिदिएको छ भन्दा कानुन मन्त्री भनेको त राजनीतिक मान्छे हो। अब कानुन न्याय परिषदमा कानुन मन्त्री गरेपछि त्यो मन्त्री के हुन्छ? कुनै न कुनै राजनीतिक दलको हुन्छ। त्यसले चाहिँ कसरी स्वच्छ न्यायपालिका न्यायपालिकाले न्याय सम्पादन गर्छ भन्ने हामीले प्रत्याभूति लिन सकिन्छ। त्यही भएर यसको खारेजी हुन सक्नुपर्छ। यस्तो आवाज चाहिँ हामीले हाम्रो प्रतिनिधिलाई सुझाव दिनुपर्छ। किनभने देशलाई माया गर्ने मान्छेले धरानलाई बिर्सिला भन्ने नसोच्नुहोस्, उहाँले सबै गर्नुहुन्छ होइन। त्यस्तै गरेर धारा 284, धारा 284 बडो गजबको छ। अब संवैधानिक परिषद राखिदिएको छ है। संवैधानिक परिषदको अध्यक्षता कसले गर्छ? प्रधानमन्त्रीले। प्रधानमन्त्री के हो? राजनीतिक दलको पार्टी। त्यसले के गर्छ? राष्ट्रिय आयोगका मान्छेहरूदेखि पदाधिकारीदेखि लिएर के अरे प्रधान न्यायाधीश, वरिष्ठ न्यायाधीशहरू सबै उसले के गर्छ? मनोनयन गर्छ। अनि त्यस्ता मान्छेले, त्यस्तो मान्छेबाट, पार्टीको मान्छेबाट मनोनित भएपछि त्यो न्यायाधीशले, प्रधान न्यायाधीशले चाहिँ कसरी चाहिँ सक्छ न्याय सम्पादन गर्छ? हामीले न्याय पाउने त्यो दूरदराजको कुरा हो। त्यही भएर कानुनी त्रुटिहरू छन्। हामीले चाहिँ यो स्तरमा बहस गर्नु जरुरी छ क्या अहिलेको सन्दर्भमा, नत्र भने निर्वाचनको मत परिणाम नतिजा आइसकेको छ, हामीले जनमतको कदर गर्नुपर्छ। यति हुँदा हुँदै पनि यहाँ श्रम संस्कृति पार्टी जस्तो माटोबाट जन्मिएको, माटोबाट हुर्केको पार्टी भन्छौँ नि हामीले, किन जिताउन सकेन होइन? यहाँ त तपाईँहरूले आइआरआई, यो क्याम्ब्रिज एनालिटिका भन्ने कम्पनी जुन चाहिँ अहिलेको के भन्छ साइकोग्राफिक होइन प्रोफाइलिङको माध्यमबाट ब्रेन वास गरेर त्यतिले पनि नभ्याएर बुथ बुथमा अहिले होइन छाप्लाको के अरे भिडियोहरू सार्वजनिक भइरहेछ। अब निर्वाचन ऐन 2075 को दफा 22 र 23 ले भनेको अनुसार त्यहाँ धाँधली भएको पुष्टि भएमा निर्वाचन सम्पन्न भएको छ र नतिजा भइसकेको छ, सांसद भइसकेका छन्, तर त्यसलाई निलम्बित गराउने व्यवस्था त्यही के अरे निर्वाचन 2075 सालको दफा 22 र 23 ले पनि दिएको छैन। के भन्दा अपुष्ट कानुन भइदियो भन्ने बुझ्नुपर्छ। नत्र भने यतिखेर पनि हामीले PIL भन्छ, पब्लिक इन्ट्रेस्ट लिटिगेसन, सार्वजनिक याचिका है, त्यो माध्यमद्वारा पनि जो जो निर्वाचित भएको छन् त्यो धाँधली भएकोमा पुष्टि भयो भने तिनीहरूलाई निलम्बित गर्नुपर्छ भन्ने माग राख्नु हुन म अनुरोध गर्दछु है। हस् त, अरू पनि थिए है, तर अब कार्यक्रम लामो हुन्छ होला। हस् त, धन्यवाद।
गर्नुहुन्छ। उहाँहरूले आफ्नो अमूल्य सल्लाह सुझाव राखेर हामीमाझ बिदा भइसक्नु भएको छ। पक्कै पनि धारा उपधारा अब ले जे जे भ्याउँछ, जे जे संविधानले माग गरेको छ, संविधान बनेछ, त्यो संविधान बमोजिम नै नियम कानुन अनुसारै काम हरेक नेपाली जनताहरूको कामलाई कार्यान्वयन गराउनको लागि नै श्रम संस्कृति पार्टी जन्मिसकेको छ र हाम्रो सुनसरी।